अहिले चाहिँ म कस्तुरी होटेलको छेउमा, जो कि आर्ट ग्यालरी भन्छ, यहाँनिर टक्कै गाडी लगाइदिइरहेको छु मैले है। मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ है मेरो युट्युब ब्लगमा साथीहरू। त म आज 6:30मै हिँडेको है, किनकि मेरो पेसेन्जरहरूको चाहिँ तलैबाट अब एयरपोर्ट जानु रहेछ। त उहाँहरूको टाइम छिटो हुनको कारणले गर्दाखेरि आज गाडी अलिकति छिटै निकाल्नु पर्ने भयो है। यहाँनिर छ कस्तुरी होटेल। ल बिजनबारीको गाडी पनि एउटा गयो। अब यहाँनिर एकजना पेसेन्जर आउँदैछ भन्दैछ है। ऊ पर हेर्नु त, अब मैले गोप्रोबाट बनाउँदैछु है। त कञ्चनजङ्घालाई चाहिँ मैले जुम गर्नु सक्दिनँ साथीहरू। बिहान बिहानको मर्निङ भ्यू चाहिँ यस्तो छ है, यस्तो छ यहाँनिर टक्कै। म यहाँनिर टक्कै वकिङ गर्दैछु, जबसम्म यहाँनिर पेसेन्जर आउँदैन है तबसम्म म चाहिँ यसरी घुम्दैछु। तपाईँहरूको नयाँ यात्रा चाहिँ उपर छ है, यस्तो छ यहाँनिर। त हिजोको ब्लग तपाईँहरूलाई कस्तो लाग्दैछ प्लिज साथीहरू, अब प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। 780 पुगिसकिसक्यो, अब 800 पुग्नु लागि कति पनि छैन। प्लिज है, प्लिज सब्सक्राइब है। यहाँनिर चाहिँ हेर्नुहोस्, प्लास्टिकहरू केराको छिल्काहरू नफ्याल्नु भने चाहिँ यहाँनिर चाहिँ है। तपाईँहरूले पनि अब तपाईँले सोचेर सम्झेर गाडीबाट प्लिज यस्तो मैला कुचेलाहरू नफ्यालिदिनुहोस् होला। यहाँबाट हेर्नुहोस् गाडी कस्तो हुन्छ, टक्कै केटाहरू लोड गरेर पनि आइसकिसक्यो। स्कर्पियो के कराएको यस्तो खटाइ। ल है साथी हो, एयरपोर्टबाट म निक्लेँ है। लु अब यिनीहरूलाई अब रिक्वेस्ट गर्छ है पेसेन्जरहरूले। माथि लेबुङबाटै आएको थियो बहिनीहरू, अन्त उहाँहरूको चाहिँ अब 1 बजीको फ्लाइट रहेछ, त 12:45को, ए 12:30को भनौँ, 12:30को बोर्डिङ टाइम रहेछ है। त सिधै अब यहाँनिर एयरपोर्ट छोडिदिनु भन्यो। बाँकी पेसेन्जरलाई मैले दार्जिलिङ मोडमा छोडिदिएँ। त्यहाँदेखि बाँकी पेसेन्जरलाई चाहिँ दार्जिलिङ मोडमा छोडेर चाहिँ म फेरि दार्जिलिङ मोडबाट फेरि यता राइट टर्न ट्वाट्टै लिएर चाहिँ यहाँनिर एयरपोर्ट आएर पनि छोडेर पनि अब म फेरि आफ्नो स्टेसन सिन्डिकेट टर्न लगाउनु जाँदैछु। हेर्नुहोस् म निक्लिँदैछु है। डेली ब्लगमा हजुरहरूलाई है यो चिजहरू देखाइरहेको छु, म कहाँ गइरहेको छु, के गरिरहेको छु होइन। त तपाईँहरूले पनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहुन्छ भनेर धेरै आशा छ है। अब म यहाँबाट सट्टै निक्लिन्छु। यहाँ फाइबरदेखि चाहिँ हामी सट्टै यहाँभित्र पसेर फेरि हामी यस्तो कोही भिआइपी आउँदैछ कि आज त हौ। सट्टै हामी यता मोड्यौँ दाहिने, त्यसको बादमा फेरि हामी अब दार्जिलिङ मोडको तर्फ लाग्यौँ। यस्तो छ यहाँनिर है, हेर्दै गर्नुहोस् होला मजाले। मौसम एकदम न्यानो, माथि चाहिँ एकदम एकदम अब चिसो, दुई तिनवटा ज्याकेट लगाएर हिँड्दाखेरि पनि चिसो भइरहेको छ हो। अहिले चाहिँ अब त्यस्तो तातो चाहिँ छैन यहाँनिर होइन, गरम चाहिँ मतलब गरम त्यस्तो गरम छैन यहाँनिर, ठिकैको एकदम न्यानोपन भइरहेको छ। र सबै अब दार्जिलिङबाट फेरि सिलगढीमा आउँदैछ जनवरी फेब्रुअरीको महिना बिताउनु लागि यहाँनिर है। यहाँ अब म टक्कै यहाँबाट फेरि हाइवे रोड पक्रिन्छु। यहाँनिर रेड लाइटको इसारा है, टक्कै खुल्यो, अगाडि गाडी बढ्यो। अब जानुहोस् न जानुहोस्, टाटा र टिटी नगर्नुहोस्। अब हामी पनि टक्कै मेन रोडमा पस्यौँ हामी है।
किस्सालाई अब टाइम दिनै पाएको छुइनँ नि यो गाडीलाई कि हिँडेको हिँडेकै। म हिजो एयरपोर्ट, ए एयरपोर्ट होइन, म हिजो एनजिपी गएको थिएँ, आज एयरपोर्ट है। अन्त जाँदा यात्रीले भन्दैछ त्यता चाहिँ अब मेरो फर्स्ट टर्न लाग्थ्यो, ए सेकेन्ड टर्न त भेट्थेँ आज मैले। हाम्रो गोपाल दाहरूलाई त मैले उसमै काटिदिएको कतिवटा गाडीलाई त होइन। र म चाहिँ पर लेबोङबाटै लोड भएर आइसकिसकेको थिएँ होइन, त्यसै कारण अब छिटो हुन्थ्यो। तर अब यहाँनिर फेरि पेसेन्जरहरूको रिक्वेस्ट आयो, त अब पेसेन्जरहरूको रिक्वेस्ट पनि पुरा गर्नु पऱ्यो। त अब कुन चाहिँ टर्न लाग्छ हेर्दै गरौँ है, गएर अब टक्कै टर्न लगाउने हो हामी। पेसेन्जरहरू खुस भयो भने चाहिँ बाँकी भइहाल्छ। ना ना ना, यो चाहिँ आयो तपाईँको के भन्छ यसलाई, कुचबिहार मोड। यस्तो छ यहाँनिर, हेर्नुहोस् हो यहाँनिर हो। हामी टक्कै यहाँबाट फेरि सट्टै यता मोड्ने हो, सट्टै यस्तो गरेर खुल्यो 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 खुल्यो। नआइजै भाइ नआइजै, आफ्नो आफ्नो लाइनमा हिँड्ने। क्रिसमसको लागि पुरा झिलिली छ यहाँनिर, क्रिसमसको पुरा लरीहरू क्या हो, एकदम झिलिली छ यहाँनिर। अब म जाँदैछु आफ्नो स्ट्यान्डको तर्फ है। आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् होला। अन्त मेरो जो जति पनि ब्लगहरू आइरहेको छ तपाईँहरूलाई एकदम राम्रो हुनेछ होइन। तपाईँहरूको के भन्छ जिउनेको आधार चेन्ज हुनेछ साथीहरू। हजुरहरूले मतलब बुझ्नु भएको छैन होला, एकदम गौर गरेर गर्नुहोस् होइन। म के गर्दैछु कसो गर्दैछु, हामी यत्तिकै एक्टिभ बस्यो भने चाहिँ नि कुछ गर्नु सक्ने रहेछौँ हामी। दार्जिलिङमै म आफ्टर रिटायरमेन्ट आएर तपाईँहरूलाई मैले देखाइरहेको छु होइन, मैले के गर्दैछु भनेर। त तपाईँहरू पनि प्लिज हरेस नखानुहोस् होला है। मेरो यङ ब्लड यङ जेनेरेसन भाइहरूलाई चाहिँ म एकदम अब प्रेरणा दिनु चाहन्छु कि हाम्रै अब दार्जिलिङमा पनि हामीले कुछ गरेर खानु सक्छौँ भनेर है। यस्तो छ। अब यहाँबाट टक्कै परबाट गएपछि चाहिँ फेरि हामी हाइवे रोड निक्लिनेछौँ दाहिने तर्फ है। मेरो बुढीलाई पनि यहीँनिर डक्टर देखाउनु ल्याउँथेँ मैले, जब यो दुईजना ट्विन्स बोइस आउनेवाला थियो त्यति बेला होइन। मस्जिद मोड आइपुग्यो, मस्जिद मोड, मस्जिद मोड। टक्कै हामी यहाँबाट दाहिने तर्फ जाने। यो नागाल्यान्ड टिकट त क्या साह्रो बेच्नु थाल्यो हौ साथीहरू, नागाल्यान्ड टिकटै नागाल्यान्ड टिकट बेच्छ त सबैले। ल म हाइवेमा पनि निक्लेँ है साथीहरू, अब पर गएर भेटौँ है। ओहो एउटा चिज देखाउनु छु अहिले तपाईँलाई है, एकछिनबाट हुन्छ त्यो जग्गा, म तपाईँलाई देखाउने छु है। यस्तो ठुलो बनिँदैछ यहाँनिर हेर्नु त, यो दार्जिलिङ मोडको छेउमै, उतापट्टि यो दार्जिलिङ मोडको छेउमै हो है। उतापट्टि पनि अर्को बाटो बनिँदैछ, यहाँ माथिबाट फ्लाइओभर बनिँदैछ, यता यस्तो छ है। आम्बो अबको एक साल बादमा चाहिँ डरलाग्दो हुनेवाला छ है सिलगढी चाहिँ साथीहरू। आमामामामा क्या दामी हुनेछ यहाँनिर चाहिँ। तब चाहिँ गाडी चाहिँ सर कुद्नेछ हो, यस्तो छ यहाँनिर टक्कै। यहाँ अगाडि हामी टक्कै अब हाइवे रोडमा टक्क फेरि हो। यहाँ हेर्नु त कत्रो ठुलो बाटो चाहिँ बनिँदैछ यहाँनिर हो। चट्टै अब हेर्नुहुँदैछ होला तपाईँहरूले है।
तर यहाँ मजाले कुद्ने भयो अब गाडी त यार। अब हामी दार्जिलिङ मोड आइपुग्न आँट्यौँ। गाडी सर कुद्ने भन्दा भन्दै मरै। सिलगढीको चाहिँ सबभन्दा घिनलाग्दो जग्गा चाहिँ मलाई नि एक नम्बर यो लाग्छ, दुई नम्बर मलाई दार्जिलिङ मोड, तिन नम्बर फेरि पर सालबाडी। आमामामा जाम। लु हेर्नुहोस् त, लु हेर्नुहुँदैछ होला नि तपाईँहरूले। यहाँनिर कसम चाहिँ यस्तो हेरेसमेन्ट हुन्छ नि कसम चाहिँ जामले यहाँनिर। लु यस्तो छ अब हेर्नुहोस् है, अब यहाँ डेली हो जाम, जहिले पनि हो जाम, यहाँनिर जहिले पनि जाम। अन्त सालबाडीमा अगर हाटको दिन छ भने बुधबारको दिन अगर तपाईँको एनजिपी जानु छ होइन, यता सालबाडी भएर एयरपोर्ट आउनु हुँदैछ भने चाहिँ प्लिज यताबाट नआउनु है, दार्जिलिङ मोडबाट चाहिँ तपाईँहरूको ट्रेन र तपाईँको फ्लाइट चाहिँ मिस हुनेवाला छ है। यस्तो जाम हुन्छ नि लु कसम चाहिँ अब के भन्नु। एक नम्बरमा यो छ, दुई नम्बरमा दार्जिलिङ मोड, तिन नम्बरमा पऱ्यो सालबाडी। एकदम जाम, डरलाग्दो यस्तो जाम हुन्छ नि। त सधैँ ल अब म पर स्ट्यान्डमा पुगेर भेट्छु है तपाईँहरूलाई है। हाम्रो भेनाहरू पनि गयो, भेना त अब सधैँ जान्छ ड्युटीमा, बहिनीहरू पनि गइहाल्यो। काली केटीहरू, काली केटी मेरो भिडियो हेर्दै गर्नु ल तिमीहरू। मोतिहारीमा गएर, ए कति अरे कटिहारमा गएर म तिमीहरूलाई यहाँको बारेमा देखाउँदै गर्छु नि ल। ह्याप्पी जर्नी काली केटी। ल म पनि अब स्ट्यान्डको तर्फ लाग्छु है। यहाँबाट चाहिँ चम्पासरी जान्छ यो तेर्सो, यहाँबाट हामी घुम्ने हो। फेरि यहाँ हेर्नुहोस् तमासा। अहिलेसम्म म दार्जिलिङ मोडमै घुमिरहेको छु साथीहरू। यस्तो छ चट्टै जाम यहाँ पुरै, यी हेर्नुहुँदैछ होला। तपाईँहरू अगर ट्रेनको जर्नी गर्नु छ या बाई एयर जानु छ भने चाहिँ प्लिज है अलिकति टाइमहरू पहिल्यै राखेर आउनुहोस्, अलिक ज्यादा राखेर आउनुहोस् है। नभए चाहिँ तपाईँहरूको ट्रेन पनि छुटिने छ, फ्लाइट पनि छुटिने छ साथीहरू। लु हेर्नुहोस् त, लु यस्तो जाम छ। ल बोट लागिसक्यो साथीहरू, टाइम भयो अब लोड पनि हुँदैछ गाडी हल्का फुल्का। यहाँ अब तिनटै गाडी मात्रै बाँच्यो होइन, मेरो टर्न लागिसक्यो साथीहरू। अब सिलगढीमा यस्तै छ। अब म पनि बिस्तारै बिस्तारै फेरि लोड गरेर उकालोको लागि लाग्छु है साथीहरू। यस्तो छ मौसम अब होइन सिलगढीको। अब बिस्तारै बिस्तारै म भरेर टक्कै गाडी भरेर चाहिँ अब लागिदिन्छु। यो दुईजना मात्रै रह्यो, यिनीहरू बहुत यस्तो एउटा मङ्पुको रह्यो, एउटा यता के अरे सुनादा रह्यो। यहाँनिर टक्कै अब गाडीहरू भरिँदैछ है, मेरो गाडी भरिँदैछ। अब भरेपछि चाहिँ म निक्लिन्छु साथीहरू। ल दिदीहरू पनि आउनुहुन्छ होला है, नानाहरू आएपछि फेरि म लाग्दिहाल्छु। आजको दिन चाहिँ यस्तो छ है, सबै गाडी खाली भयो हेर्नु। अब लास्ट गाडी लेबुङको लागि है। त लाइफमा मैले हजुरहरूलाई भिडियोमा लाइभ भिडियो फेसबुकमा आएको थिएँ है, त तपाईँहरूलाई मैले बताइदिइहालेँ के के हुँदैछ, के हुँदैछ, कस्तो हुँदैछ देखाइदिइहालेँ थिएँ मैले है। ओके अब हेरौँ को को आउँदो रहेछ।